जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
अब फेरि यसको वकालत गरेर अर्को गल्ती नगर।
काकी, तपाईँलाई त थाहा नै छ, भोकले भोजन, निन्द्राले ओछ्यान अनि प्रेमले जातपात कहिले पनि भन्दैन। कर्णले सरुलाई एकदमै माया गर्छ। मेरो लडाइँ तबसम्म रोकिँदैन जबसम्म सरु र कर्ण एक हुँदैन।
पहिलो कुरा, तेरो जातीय विभेद विरुद्धको लडाइँ अन्त गर लड, मेरो घरमा आएर होइन।
तिम्रो माया प्रेममा त विभेद पनि मिसिएको छ। जातीय विभेदको अन्त्य गर्न त्यति सजिलो अवश्य पनि छैन। जुन जरा गाडेर बसेको जातीय विभेद जरैदेखि उखालेर फाल्न गाह्रो छ।
तर कुरा सत्य हो।
सपाएर नबोल, के कुरा हो सिधा सिधा भन्।
गाउँभरि हल्ला छ, प्रेम घर छोडेर गौरीको आमाको घरमा गएर बसेको छ।
बस्नुभएको भए हुन्थ्यो।
आइहाल्यौँ, भेटघाट भइहाल्यो, अब फर्केर जानुपर्छ। गौरी जाउँ बेटा।
आमालाई पनि त छोरीसँग कति कुरा गर्न मन थियो होला, तर मेरो कारण।
उसलाई र तपाईँलाई रोज्नुपर्ने परिस्थितिमा पनि मैले तपाईँलाई रोजेर आएकी हुँ। अब प्रेमको र मेरो बाटो अलग भइसक्यो। उसँग मेरो नाम नजोड्नु होला।
मैले नाम नजोडेर के गर्नु? तेरो पेटमा हुर्केको त्यसको निशानीले सधैँ प्रेमकै नाम लिन बाध्य बनाउँछ।
हुन्छ नानी, सकेसम्म लिएरै आउनु है।
सक्दो कोसिस गर्छु भाउजू।
बाँच्छु भनेको होला नि त।
हरेक क्षण सम्झना आउँछ, तर त्यो सम्झनामा कहिले पनि कुनै पनि समय मिठो कुरा चाहिँ आउँदैन। हरेक समय मेरो परिवारले मेरो खुसी खोज्नको लागि जुन दाउपेच चले नि, त्यही मेरो आँखा वरिपरि झलझली घुमिरहन्छ।
बेवास्ता गर्न सक्छ, तर आफ्नो मान सम्मान इज्जत प्रतिष्ठाको लागि जे पनि गर्छ र गर्न सक्छ।
त्यो कर्णको आवाज पनि त्यही प्रेम हो र हिम्मत पनि त्यही प्रेम हो।
गएर त्यो प्रेमलाई पनि ठिक पारेर आउँ त मम्मी।
मौनताको हतियारले त्यो कुरा जित्न सकिन्छ जुन कुरा फलामको हतियारले जित्न सकिन्न। मेरो कुरा राम्रोसँग बुझ।
त्यसपछि सबै कुरा मिल्छ।
कर्ण, ल हेर, यता पनि चोट लागेछ, उता पनि कहाँ कहाँ चोट लागेको छ।
दाइलाई ल्याउन नसके पनि यहाँको बारेमा सोच्न बाध्य बनाएर आएकी छु भाउजू।
यदि उहाँले मेरो बारेमा राम्रोसँग सोच्नुभयो भने अवश्य बुझ्नुहुन्छ नानी।
गरेको बुहारीलाई पागल भइसी के हो?
हो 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 हो, म पागल भइसकेँ र म पागल यसको पेटमा हुर्किरहेको बच्चाको कारणले भइरहेको छु। जबसम्म यसको पेटमा यो बच्चा हुर्किन्छ नि, म पागल भइरहन्छु, म हारिदिन्छु म यसलाई।
हिजोसम्म यही बच्चालाई स्वीकार्छु भन्थिस्, फेरि एकाएक के भयो तँलाई?
हो, स्वीकार्छु भनेको थिएँ, तर यसको नाटो छ नि त्यो प्रेम, यही बच्चाले गौरीलाई मलाई एक बनाउँछ भनेर कुरेर बसेको छ। यो बच्चा मेरो जीवनको ग्रह बनेर आइसक्यो, तर यो जन्मिनुभन्दा पहिला नै मैले मेरो ग्रहलाई मेटाउनुपर्छ।
बुहारीको अनुमति बिना उसको गर्भमा भएको बच्चा फाल्ने अधिकार कसैलाई पनि छैन। यदि बुहारी राजी छन् भने ठिक छ, नत्र यो बच्चा यही घरमा जन्मिन्छ।
स्वास्नी मेरो, बच्चा अर्काको, किन हामीले अर्काको बच्चा यो घरमा जन्माउने? बा, तपाईँ जेसुकै भन्नुहोस्, यो बच्चा यो घरमा जन्मिँदैन।
सुरुमा बुहारीको बारेमा केही कुरा सुनेकै होस्, सबै कुरा सुनेर पनि बुहारीलाई तैँले स्वीकारेकै होस्, त्यही भएर यो सबै कुरा तैँले स्वीकार्नै पर्छ।
एकछिन अघि स्वीकार गरेको कुरा एकछिन पछि त अस्वीकार हुन्छ भने मैले बिहे अगाडि के बोले कसो गरेँ मलाई केही मतलब छैन। मतलब छ त अहिलेको, आजको।
तैँले बुहारीलाई अनावश्यक रूपमा टर्चर दिएर कुकर्म गरिस् भने नि म जति नराम्रो कोही पनि हुँदैन। बुहारी जाऊ, भित्र गएर आराम गर। आवेशमा निर्णय गर्दा पछि गएर पछुताउन पर्ने हुन्छ, त्यसैले जे निर्णय गर्दा नि सोचेर गर्नुपर्छ, बुझिस्?
ओइ सुन, तेरो दाइलाई राम्ररी सम्झाइदे।
के गरेर मेरो दाइले?
त्यो दलित कर्णे र मेरो बहिनीलाई एक बनाउँछु भनेर हिँडिरहेको छ। त्यो आफ्नो घरको इज्जत त माटोमा मिलायो मिलायो त्यसले, हाम्रो घरको इज्जत पनि माटोमा मिलाउन खोज्यो त्यसले। राम्रोसँग सम्झा तेरो दाइलाई, होइन भने भाइटिका लाउन नपाउलिस्।
धम्की नदे अझै, तैँले धम्की दिँदैमा मेरो दाइ सुध्रिनेवाला छैन। त्यसको दिमागमा अहिले दलितको भूत चढेको छ। जबसम्म त्यो भूत उत्रिँदैन तबसम्म कसैले सम्झाएर केही हुनेवाला छैन।
ती दलितहरूले तेरो दाइलाई कस्तो चाहिँ मोनी लगाएछ, खालि दलितहरूको मात्र बारेमा आवाज उठाएर हिँड्छ।
त्यही त, ती दलितहरूले के गरेका छन् कुन्नी? पहिले त्यो गौरीको लागि मरिहत्ते गर्थ्यो, अहिले त्यो सरु र कडेलाई एक बनाउँछु भनेर हिँडिरहेको छ।
त्यो दलित केटासँग कसरी एक गराउँदो रहेछ मेरो बहिनीलाई, म पनि हेर्छु नि। जबसम्म यो अझै जिउँदो छ यो कदापि हुन दिँदैन।
कर्णे र सरु एक भयो भने अरू दलितहरूको पनि हिम्मत बढ्छ, त्यही भएर तिनीहरूलाई एक हुन त दिने नै होइन।
कर्णे र मेरो बहिनी एक हुन आकाश खस्नुपर्छ, धरती फाट्नुपर्छ, नत्र यो कहिले पनि सम्भव छैन।
मेरो दाइले पनि कुनै कुरा गर्छु भनेपछि गर्छ गर्छ। अब यो घटनाले कुन मोड लिने हो थाहा छैन।
घटनाले यस्तो मोड लिन्छ कि यस्तो मोड लिन्छ कि कसैले कल्पना पनि गर्न सक्दैन।
सरिता, तिमी पनि कति अभागी छौ है, बिहे गरेको दिनदेखि बुढाको माया पाएको छैन।
भाग्यमा जे लेखेर ल्याएको छु दिदी, त्यो त मैले भोग्नै पर्छ। उहाँको माया नपाएर नि के भयो त? त्यति धेरै माया गर्ने सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, नन्द हुनुहुन्छ, उहाँको माया त पाएकै छु नि।
श्रीमानको माया जस्तो पनि सासू ससुराको हुन्छ र? श्रीमान भनेको त मुटुको धड्कन हो, धड्कन।
थाहा छ दिदी, मेरो मुटुको धड्कन उहाँ हो। उहाँको मुटुको धड्कन म कहिले पनि बन्न सकिनँ।
न त तिमीले प्रेमको माया पायो, न त गौरीले नै प्रेमले पाए।
हिम्मत हार्दिनँ दिदी, एक दिन न एक दिन अवश्य उहाँको मुटुको धड्कन बन्छु भन्ने आश छ मलाई।
तिमी प्रेमको आशमा, प्रेम गौरीको आशमा। के प्रेमको मायालाई हटाएर तिमी प्रेमको आँखामा आँसु बगेको हेर्न सक्छौ?
सक्दिनँ दिदी, तर उहाँको आँसु पुछ्ने रुमाल त बन्न सक्छु नि। हेर्दै जाउँ समयले कहाँबाट कहाँ पुर्याउँछ।
T20 world कपको बारेमा विभिन्न न्युजहरू जान्न र हेर्नलाई एकदमै इजी ठाउँ 1xBet रहेको छ। हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ र अन्य धेरै खेलको न्युज हेर्ने प्लेटफर्म पनि यही हो। हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने विभिन्न गिफ्ट पनि जित्न सक्नुहुनेछ। यो केवल न्युज हेर्नको लागि मात्र हो है।
आज म मेरो मान सम्मान इज्जत प्रतिष्ठा बचाउनको लागि यसरी तीर्थस्थल धाउनु परेको छ। जब आफ्नै सन्तानले आफ्नै बाबाआमाको आफ्नै घर परिवारको इज्जतको बारेमा सोच्दैन भने कति गाह्रो हुँदो रहेछ।
कति पीडा हुँदो रहेछ। जिन्दगीमा मैले कमाए भनेको त्यही मान सम्मान इज्जत प्रतिष्ठा हो। त्यही प्रतिष्ठा नगुमोस् भनेर के चाहिँ गर्नु परेको छैन। कहिले कडा रूपमा प्रस्तुत भए, कहिले छलझेल गरे, कहिले सम्झाए, तर केही गरेर पनि मैले मेरो छोरालाई सुधार्न सकिनँ। अब यति देवी देवतासँग मनोकामना पुरा गरिदेऊ है भनेर बिन्ती गरिसकेपछि कसो भगवान्ले पुरा नगर्ला? मैले त्यस्तो के नै पो मागेको छु र? मात्र समाजमा मेरो मान सम्मान इज्जत प्रतिष्ठा कायम राखिदेऊ भनेको। धन सम्पत्ति अहिलेसम्म जे जति कमाएँ म त्यसमै सन्तुष्टि छु, तर मलाई मेरो मान सम्मान इज्जत प्रतिष्ठाभन्दा ठुलो सम्पत्ति कहिले लागेन। बस यति कुरा मेरो छोराले बचाएर राखिदिए जिन्दगीमा मलाई अरू केही चाहिँदैन, केही चाहिँदैन। वंशधान्य छोरो, त्यही छोरालाई मेरो कुनै चिन्तै छैन। म के चाहन्छु, के को लागि चाहन्छु, उसलाई केही मतलबै छैन। ऊ त हरेकचोटि एउटै रट लगाएर बसेको छ, दलित दलित दलित, दलितको लागि आवाज उठाउने भएको छ। अब म यी सबै कुरा भगवान्कै हातमा छोडिदिन्छु। भगवान्ले जे चाहन्छन्, जे गर्छन्, भगवान्कै हातमा छोड्छु भनेर तीर्थयात्रामा आएको छु। सबै परिवार उता, आफू यता एक्लै हुँदाखेरि कस्तो भइरहेको छ त्यो मलाई मात्रै थाहा छ। साह्रै मन कुडिएको छ, साह्रै मन भकानिएको छ, तर ठिकै छ। मलाई विश्वास छ मेरो यो तीर्थयात्रा सफल हुन्छ भन्ने। वासुदेव हुन्, वासुदेव, वासुदेवले चाहेको हरेक कुरा आजसम्म पुगेको छ र भोलि पनि पुग्नेछ।
आमा,
के भयो बाबु तँलाई? के भयो? के भयो तँलाई?
आमा, त्यो
ठुला जात भनाउँदाका मान्छेले आफ्नो दम्ब देखाएछ।
मलाई थाहा थियो यस्तो दिन आउँछ भनेर, त्यही भएर यसको पाइला मैले रोक्न खोजेको थिएँ। यो बुढीको कुरा के सुन्थ्यो यसले?
आमा, कर्णले केही पनि गलत गरेको छैन। उसले त माया गरेको हो, चोखो माया गरेको हो। जसले चोखो माया गर्छ नि त्यसले जात भात वर्ण धर्म केही पनि हेर्दैन।
वर्षौँदेखि हामीले तल्लो स्तरको व्यवहार सहँदै आएका छौँ। माथिल्लो जातका मान्छेहरूले हामीलाई छोरीचेली दिँदैनन्, हामीसँग सम्बन्ध राख्दैनन्। हामीसँग सम्बन्ध राख्दा उनीहरूको मान प्रतिष्ठा घट्छ भन्ठान्छन्। अझ यो कर्णले जुन केटीलाई माया गर्यो त्यसका परिवारले त हाम्रो छाया पनि देख्न चाहँदैनन्। अनि यसले माया गरेर के पाउँछ? चोट, पीडा, आँसु के पाउँछ बाबु? तपाईँ नै भन्नुहोस् त।
जुन तल्लो जात माथिल्लो जात भनेर वर्षौँदेखि विभेद भइरहेको छ नि, अब त्यो विभेदको अन्त्य गर्नुपर्छ आमा। र यो अन्त्यको सुरुवात अब कर्णबाट हुन्छ।
बाबु, यो विभेदको कहिले अन्त हुँदैन। यदि अन्त्य हुन्छ भने हाम्रो प्राणको अन्त्य हुन्छ।
ठुला जातिका मान्छेसँग हामीले बराबरी गर्नु खोज्दा हाम्रा आफन्तहरूले कति ज्यान गुमाएका छन्। यो विभेदको अन्त्य हुँदैन बाबु, यो छुवाछुतको अन्त्य होला भनेर मेरो यो छोरो गुमाउन चाहन्न म।
आमा, चिन्ता नगर्नुहोस्, यो घरसँग प्रेम जोडिएको छ। कर्णको हरेक पाइलामा यो प्रेमले साथ दिन्छ। अब
प्रेम बाबु जातीय विभेदको अन्त्य गर्छु भनेर अगाडि बढ्नु भएको थियो, खै त के भयो तपाईँको लडाइँ? जित्नुभयो? गौरीलाई आफ्नो बनाउन सक्नुभयो? सक्नु भएन होइन? हेर्दा जति सजिलो छ नि, व्यवहारमा त्यति नै गाह्रो छ।
मैले मेरो माया सफल बनाउन सकिनँ। नियतिले मेरो जिन्दगीसँग यस्तो खेल खेल्यो कि एक भइसकेका गौरी र म फेरि अलग हुनु पर्यो। नियतिले मेरो जिन्दगीसँग खेल खेले पनि कर्णको जिन्दगीसँग फेरि खेल खेल्न सक्दैन। मेरो लडाइँमा म एक्लै थिएँ, तर कर्णको लडाइँमा ऊ एक्लै छैन, उसको साथमा म पनि छु।
आमा, तपाईँले केही चिन्ता नलिनुहोस्। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई धेरै गाह्रो हुन्छ। अहिले प्रेम मेरो साथमा उभिएको छ, त्यसैले तपाईँ डराउनु हुँदैन।
बिचरा त्यो कर्णलाई के भयो कुन्नी? हामी जस्ता दलितले ठुलो जातको मान्छेसँग सम्बन्ध जोड्न खोज्नु भनेको मूर्खता मात्रै हो। प्रेमले साथ दिन्छु त भनेको छ, तर खै के के अनिष्ट आउने हो।
प्रेम कहाँ छ?
प्रेम त घरमा छैन त, के भयो?
त्यसले आफ्नो घरको मान सम्मान इज्जतको त ख्याल राखेन राखेन, हाम्रो घरको मान सम्मान इज्जत माटोमा मिसाउन कम्मर कसेर अगाडि बढिरहेको छ। ठुलो जातको भएर पनि तिमीहरू जस्तो दलितको घरमा आएर बसेको छ। अझ त्यो दलित केटासँग मेरो बहिनीको बिहे गराइदिन्छु भनेर लागि परेको छ। प्रेमले आफ्नै बिरादरीसँग न्यु खोजेर गर्न खोजेको चाहिँ के हो?
जातीय विभेदको अन्त्य। तपाईँहरू ठुलो जातको भनेर घमण्ड गर्नुहुन्छ। प्रेम पनि त्यही ठुलो जातमा जन्म लिएको मान्छे हो, तर उसले कहिल्यै ठुलो जातको हुँ भनेर घमण्ड गरेन, सबैलाई समान व्यवहार गर्यो। आज पनि जातीय विभेदको अन्त्य गर्छु भनेर अगाडि बढिरहेको छ।
प्रेमले गुखायो भन्दैमा सबैले गुखाने कुरा त आएन नि। प्रेम त गौरीको मायामा पागल भएर जातपात केही पनि नहेरी अगाडि बढेको थियो। त्यसको माया सफल भयो? सफल भएन नि, अब हुँदैन पनि। तिमीहरूसँग सम्बन्ध गाँस्नु भनेको आफ्नो जातको कुल कुटुम्बमा सबैको नाक काट्नु हो।
अजय बाबु, यो सबै कुरा मलाई आएर किन सुनाउनु भएको?
प्रेम अहिले यो घरमा बस्छ, कोही नभएको बेसारा आमाको सहारा बन्छु भनेर बसेको होला। बुढेसकालको सहारा नखोसियोस्, राम्रोसँग सम्झाउनु भयो भने ठिक छ, प्रेमले कुरा बुझ्यो भने ठिक छ, नत्र भने प्रेम बलिको बोका बन्नेछ।
अजय बाबु, हामी त दलित हौँ, अहिलेसम्म दबाएरै राख्नु भएको छ, तर प्रेम तपाईँहरूकै बराबरको मान्छे हो। हामीलाई जस्तो सजिलैसँग प्रेमलाई दबाउन सक्नुहुन्न। अहिले ऊ जुन उद्देश्य लिएर अघि बढिरहेको छ, त्यो उद्देश्य हामी जस्तो दलितको लागि हो, हाम्रो आवाज हो त्यो। अब आफ्नै आवाज आफैले बन्द गराउने कुरा त भएन। त्यसैले प्रेमले होइन, तपाईँले कुरा बुझ्नुहोस्।
भोलि पछुताउने दिन आउँछ, जति सक्दो चाँडो कुरा बुझेकै राम्रो। आफ्नो छोरा त सँगै भएन नि भएनन्, अर्काको छोरा आफ्नो छोरा बन्छु भनेर बसेको छ, त्यो पनि जिउँदो नरहला।
पछुताउनु पर्ने दिन आउला भनेर धम्की नदिनुहोस्। कहिले चाहिँ सुख पाएको छु र पछुताउनु पर्ने दिन आउँछ भनेर चिन्ता लिनु। अब मलाई कुनै कुराको पनि डर छैन। डर त यो छ कि प्रेम जुन उद्देश्य बोकेर अघि बढिरहेको छ, त्यो उद्देश्यमा नपुगिकन उसको पाइला नडगमगाओस्।
आज मसँग गरेका यी सबै कुराहरू भोलि आँसु बगाएर सम्झिनु पर्ला।
प्रेम यति बेलासम्म किन आएन? कहाँ गएछ?
म तँलाई नै खोज्दै आएँ कि छिटो गर हिँड।
के भयो पवित्र, किन आत्तिकी?
बाबुजीले विष खानुभयो।
सरिताले विष खाइरे? के भन्छ यो?
हो भनेको, बाबा पनि हुनुहुन्न अहिले। छिटो गर हिँड, म पागल हुन लागिसकेँ।
म यता तीर्थयात्रामा छु, उता त्यो प्रेम त्यो दलित कर्णेसँग मिलेर चन्द्रकलाकी छोरीसँग बिहे गराइदिन मरिमेटेर लागेको छ रे। यो घटनाले चन्द्रकलाको परिवारसँग पनि दुश्मनी हुने भयो। यही घटनाले कतै अर्को कुनै घटना त घट्ने होइन, कतै प्रेमको जीवनमा सङ्कट त हुने होइन। भगवान, कुनै पनि त्यस्तो घटना नघटोस्। मेरो घर परिवार, मेरो छोराको रक्षा गर प्रभु। मेरो छोरो प्रेमलाई मेरी बुहारीसँग नजिक हुने वातावरण मिलाइदिऊ। जे गरेर भए पनि, जसरी भए पनि मेरा छोरा बुहारी एक भएर अगाडि बढुन्। प्रेमको स्मरण शक्ति गुमेको बेलामा उसको बिहे भएको हो। उसको स्मरण शक्ति फर्किएपछि उसले सरितालाई स्वीकारेको छैन। सरितालाई स्वीकार्ने बाटो देखाइदियो भगवान। बिन्ती, मेरो छोरा बुहारीलाई एक बनाइदियो। बिन्ती भगवान, मेरो छोरा बुहारीलाई एक बनाइदियो। यति भयो भने मलाई अरू केही पनि चाहिँदैन। हो, मलाई केही पनि चाहिँदैन। बिन्ती भगवान, एक पटक सरितासँग प्रेम नजिक भएपछि दलितसँगको सबै कुरा बिर्सिन्छ, तिनीहरूसँगको सबै बाटो बन्द हुन्छ। त्यो भयो भने यो वासुदेवको मान सम्मान इज्जत प्रतिष्ठा सधैँ जस्ताको त्यस्तै यथावत रूपमा रहिरहनेछ। यो सब तिम्रो हातमा छ प्रभु। यो भक्तमाथि दया गर, दया गर प्रभु, दया गर।
सरिता, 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 के भयो? सरिता, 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 के गरेको यो? सरिता, सरिता, के गरेको यो? सरिता, यो त तरकारीमा हाल्ने विष हो। सरिता, के गरेको तिमीले यस्तो?
सकियो त आजको एपिसोड।
सक्यो?
सकिएको थाहा छैन।
खोइ ए
के हो र?
धड्कन
सकिएछ त। भगवान, कति छिटो सकियो। अब के होला के होला भन्दै थिएँ, सकिएछ। म त हेरे हेरे भएछु, सकिसकेछ। भगवान, के हो?
तपाईँहरूलाई कस्तो लाग्यो आजको एपिसोड?
कसरी हटाउने के यो विभेद, कसरी हटाउने? ए दाइ भन्नु न,
के शिव दाई भन्नु न यार, तपाईँ चाहिँ कहाँ छोडेर कहाँ जानुभएको?
चारधाम।
कृष्ण दाई, ए शिव दाई त को? शिव, ए शिव, शिव,
शिव दाई अर्को
शिव पहिला
गाउँ छोडेर हिँडेपछि कसैले सम्झिन्छ? डाइरेक्टरले होइन, गाउँ छोडेर हिँडेपछि कसैले नाम सम्झिन्छ? गाउँ छोडेर किन गएको? ए केही प्रब्लम भएर गएको, समाधान गरेर आउने। भनेपछि अब कृष्ण लीला कसैलाई लिएर आउँदै हुनुहुन्छ, छिट्टै आउँदै हुनुहुन्छ, कसलाई लिएर आउँदै हुनुहुन्छ र कथालाई कुन रूपमा निचोर नाचर पारेर उखुको रस निकाले जस्तो अमिलो
गुलियो गुलियो
गुलियो नखाने भएर, गुलियो नखाने भएर त्यो दिमागमा गुलियो खानु छोडेर कस्तो गुलियो नै आउनु छोडेर बोल्न नै आउनु छोडेछ। हेर्नु अब त्यस्तो कथा आउँदैछ, यस्तो कथा हेर्नको लागि त एकादशी फिल्ममै पाइने हो, अनि सब्सक्राइब गर्नु परेन त। अनि कतिजनाले भन्नुभएको छ यो लास्टमा यस्तो गरेर त राम्रो लागेन हो कथा त्यो भन्नु हो, त्यही भन्नु मलाई त म हेरेर आउँछु, लास्टमा हेर्दाखेरि म आफै दङ्ग परेर आउँछु।
तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि भन्नु होला है। हामीलाई त रमाइलो लाग्छ होइन।
एक दुईवटा कमेन्ट देखेँ, हे त्यो त लास्टमा त्यस्तो नगरे भए नि हुन्थ्यो, कथा एक हेरेर आउँथ्यो। होइन, तपाईँहरू कथा हेरिरहनु भएको छ, कथामा बगिरहनु भएको छ, अन्तिमको यो कुरामा सुटिङ पनि त यसरी हुँदो रहेछ नि, इन्टरटेनमेन्टको रूपमा लिनुहुन्छ कि भन्ने हाम्रो आशो होइन। त्यस्तो नबोल्नु भन्नुहुन्छ भने म अन्तिममा आएर हस् धन्यवाद सब्सक्राइब गर्नु मात्र भनौँ होला, होइन मन परेको छ भने मन परेछ गर्नु नि यार, अझ बढाउनु न, अझ आधी घन्टा बोल्नु भन्नु, हामी एक घन्टा बोलिदिन्छौँ, किनकि भात पाकिसकेको हुन्छ, सेलाइसकेको हुन्छ, अझ पनि बोलेर बस्छन् हाम्रा कलाकारहरू, बानी थाहा छँदैछ होइन। सबभन्दा बढी त आज त राजु अन्तिमसम्म पनि हस् भनेर जाँदैन, क्यामेरा देखेपछि पनि जाँदैन। के हो राजु यो पारा के हो?
आज बोल्न दिउँ के, दुईचोटि बोल्न दिएको छैन।
ल
डिप लभ छ अरे,
क्यामेरासँग डिप लभ छ अरे।
डिप लभ भन्न भन्न गहिरो लभ भन्न, गहिरो माया।
एकछिन बोल्नु,
मङ्गलीको सुनौ नि त एकचोटि कुरा
आज चाहिँ बोल, के भन्नु दर्शकलाई, के भन्नु मन लाग्छ?
मेरो के सुन्ने हो? मैले अघि नै भनिरहेको छु।
भन्नु, सुने छैन, कपिराइट लाग्छ।
तिमी चाहिँ एउटा गीत गाइदियो कि
ल
सबैजनाले धड्कन सिरियल हेरिदिनु होला। यो बिचमा म अलि आउनु पाएको थिइनँ, त्यही भएर अहिले आउनु पाएको छ। आज एकदम राम्रो भएको छ। आशा छ अझै योभन्दा राम्रो गर्नेछु, तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ होला, हामीलाई सुधार्ने मौका दिनुहुन्छ होला भन्ने आशा गरेको छु। धन्यवाद।
सबैको आफ्नै आफ्नै कथा छ, यताको कथा के छ सुनौ नि त।
मेरो कथा त के भन्नु, मलाई त आफ्नै कथा।
आफ्नै कथा छ होइन, उहाँको युट्युब च्यानलको नाम हो क्या, यो पब्लिसिटी गरे अहिले गर्दा मेरी आमा हो अहिलेको होइन, आमाको पब्लिसिटी उहाँको नि आफ्नै कथा भन्ने छ अरे, गर्दिनँ सके भए गर्दिनँ, यो सब्सक्राइब कर गर्दिनँ, एकादशी फिल्म चाहिँ कर गर्छु।
ओ धन्यवाद धन्यवाद
म कर गर्छु।
के
स्काइप के सब्सक्राइब
धन्यवाद।
स्किप गर्ने रे, स्किप यसलाई हेर्नु त यस्तो छ।
स्काइप कि सब्सक्राइब
ओके हामी अब के गरौँ आज खाना खान जाने कि नजाने?
हाम्रो दिदीको जाने।
जाने कसो गरेर भनौँ, कसो गरेर भनौँ?
किशोर दाइले भन्नुहुन्छ आज। ए ल त किशोर दाइकोमा कृष्ण, म त डर लाग्छ त्यो आमाको आँखा यत्रो यत्रो आँखा देखेरै सातो जल्छ,
मेरी आमाले त दिन्नन् रे।
यत्रो यत्रो आँखा चन्द्रकला घरमा लैजा भाइ छोडिदे, जे पर्छ पर्छ लैजा।
होइन भाइ सोझो छ नि त, आमा जस्तो भयो भने
भाइ सोझो, यो गुन्डो सोझो हो।
ए मेरो घरमा जाउँ, सावित्री घरमा जाउँ,
भन्नुहुन्थ्यो, म अहिले भन्दिनँ नेक्स्ट टाइम
ल सावित्री घरमा जाउँ आज, सावित्री दिदीको घरमा,
म पकाउँछु।
हो ल अब कसको घरमा जाने?
मेरो घरमा जाउँ क्या, म ढिँडो ढिँडो ओह्राल्छु
सावित्री दिदी घरमा
ए साँच्ची यता कहिले
के मकै रोटी खुवाउने
है, मकैको रोटी खाए पनि हुन्छ, ढिँडो ओह्राली भन्छ होइन, ओह्राल्ने के भन्छ,
ढिँडो ओह्राल्ने रे, ओह्राल्ने
भन्छ हो, त्यही भन्छ,
ओह्राल्ने कि गुन्द्रुक, गुन्द्रुक
हो, हामी त मस्काउने भन्थ्यौँ।
ओह्राल्ने भन्छ,
तपाईँहरू चाहिँ के भन्नुहुन्छ, ढिँडो पकाउँदाखेरि मस्काउने कि ओह्राल्ने?
ओह्राल्ने पनि भन्छ, मस्काउने पनि भन्छ।
त्यो पनि कमेन्ट गर्नु होला।
तपाईँ घर कता? त्यो त स्योर हो।
यता हो,
ल को पहिला जाने तपाईँ घरमा?
मै जानु पऱ्यो
म लिएर जान्छु, मेरो पनि घर हो त्यो, बिर्सिनु भएको छ, मै जान्छु मेरो घर भएपछि, मेरो घर होइन।
छोराको घर हो अहिले त।
छोरा छोरा रिसाइहाल्छु,
ल तपाईँहरू आउनुहोस् है त, हामी ढिँडो ओह्राल्दै गर्छौँ।
हस्
ओह्राल्दै गर्छु।
को जार? को जारको त ससुराली नै हो त, उसको ससुराली उसको हकले आउँछ नि।
अनि
अनि मेरो पो गर्ने
मेरो घर उसको ससुराली। जार, ए जार आइज है, ढिँडो पकाएर राखिदिन्छु।
हेर्नु, यस्तै हो, गफ गरेको गरेको गर्छ, म नगएसम्म यिनीहरू कोही जाँदैन, म चाहिँ गएँ, बाई बाई।
जाउँ ल, बाई।
सावित्री आमा म पनि जान्छु।
हिँड्न त आइज, तँलाई नआइज भनेको ल ल ल।
म पनि खान्छु।
तपाईँहरू गफ गर्दै गर्दा हामी चाहिँ गयौँ। आमा यिनीहरूलाई त्यहाँ लगेपछि ढिँडो होइन कि, यिनीहरूलाई लाठो हाले हानेर पठाउनु पर्छ, पख्नु न, सबलाई लाठोले हान्नुपर्छ।
धड्कन धड्कन। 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 धड्कन।